लाउनुहोस् पानी। हेलो दोस्त, नमस्कार सबैजनालाई। राजन थापा ब्लगमा सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाक छु। टक्क घामको किरणसँगै बिहानको घामले फेरि फाइदा गर्छ नि, थाहा छ कि छैन तपाईँलाई? आज के हो तेरो?
आज साइन्स।
कि परीक्षा चले ह? र राजन थापा भ्लग हेरेर बसेका दर्शक श्रोताहरूलाई के भन्न चाहन्छस्? ओ साथीहरू नमस्ते सबैजनालाई, मेरो मोटो भ्लगबाट यहाँहरूलाई हार्दिक स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिकठाक छु र सबैजनालाई आरामताको कामना पनि। अब बर्खा लाग्यो है साथीहरू, अब बाटो यस्तै यस्तै छ। अब म चाहिँ हिँडेको हो अफिसमा। अब के गर्ने, जिन्दगीमा पैसो कमाउन सकेन साथीहरू है।
क्या बोला तूने?
बर्खा लाग्यो, हेर्नु न पहिरो झर्नलाई एकदमै रेडी छ। अब एकदमै विभिन्न ठाउँहरूमा विभिन्न घटनाहरू पनि सुनिराखेकै छौँ है। सामाजिक सञ्जाल फेसबुकहरूले अब भनौँ न देखाइरहेछ, फल्ना ठाउँमा चाहिँ यसरी घर पुरिएर यतिजनाको मृत्यु होइन, फल्ना ठाउँमा यस्तो यस्तो भन्ने घटनाहरू हामी सुनिरहेछौँ। अब तपाईँहरू यदि होइन असुरक्षित ठाउँमा तपाईँहरू हुनुहुन्छ भने पनि सुरक्षित ठाउँमा बसिदिनु होला। हुन त विपद भन्ने दुर्घटना भन्ने चिज कतिखेर हुन्छ भन्ने थाहा हुँदैन होइन, तैपनि एटलिस्ट आफ्नो ख्याल चाहिँ गर्नुहोला, म सेफ छु कि अनसेफ छु कि भन्ने कुरा चाहिँ। र त्यो सुन्दाखेरि नमजा लाग्छ है, भर्खरै बर्खा सुरु हुँदैछ, अझै के के हुने हो होइन। अनि टक्क यो चाहिँ हाम्रो बारी भनेर त मैले तपाईँलाई देखाइरहन्छु जहिले पनि। यहाँदेखि मुनतिर अहिले चाहिँ हामीले मकै छरेछ नि बाँदर हेर्नलाई भयो। अब बाँदर त खै हेरिन्छ हेरिन्न, अब त्यही पनि मकै चाहिँ छरेछ। यो माथिल्लो पाटोमा मात्रै हो, तलसम्म छ बारी त तलकोमा छरेको छैन। यहाँ चाहिँ हाम्रो छाप्रो छ। आज चाहिँ मौसम एकदमै ठिक छ, हेर्नु न बिहानमा पनि एकदमै राम्रो वेदर छ, राम्रो मौसम खुलेको छ। टक्क अम्लबासको गाउँ हेर्नु त, वा है। अब हाम्रो फेरि यता डेन्जर छ फेरि, अबि मास्टर हेर्दाखेरि त साथीहरू आम्मा है, खस्ला जस्तो छ त भर्खरै। अब म चाहिँ बिहानको समय छ, म चाहिँ हिँडिसकेको छु साथीहरू। अनि के भइरहेछ हजुरकोतिर? अबि कामहरू चलिराखेकै छ होला है। खेत गर्नलाई त झनै अर्को आपत छ फेरि, अब के आपत हुने हो र आफ्नो गरेर खानलाई त। तर पनि अब बेसाउन परेन भने त त्यो राम्रो। अनि अब खेत थियो है, हामीले चाहिँ गर्दैनौँ, त्यो खेत बाँझिएको त धेरै वर्ष भइसक्यो। हाम्रो फेरि कस्तो हुन्थ्यो भने त्यो दही चामल खानलाई मात्रै पुग्थ्यो के, खेत गरेर है दही चामल खानलाई लगभग पुग्थ्यो। अनि अरू त त्यस्तै होइन। पहिला पहिला त हुन्थ्यो नि फेरि हाम्रो त के खेत पुरानो खेत भनेको कसो थियो अरे है, हाम्रो बुवा हजुरआमाहरूले गर्ने खेत होइन। अब हाम्रो बुवा हजुरबुवाहरूले गर्दाखेरि टनक्कै हुन्थ्यो चामल होइन। तर अहिले त अब त्यस्तो केही पनि छैन। पछि पछि बिस्तारै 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 त्यहीँ दही चामल खानलाई पुग्थ्यो। त्यही भएर हामीले खेत गर्न पनि धेरै वर्ष भयो छोडेको। अब हामी सबै भाइहरू मिलेर गर्नुहुन्थ्यो बुवाहरूले, अनि आजभोलि त हामी गर्न पनि छोडिसकेका छौँ साथीहरू है। अब पुग्ने भए त ठिकै हो, नत्र भने त्यत्तिकै दुःख मात्रै, गर्न चाहिँ गर्नुपर्छ। म चाहिँ ध्वजा बान्ने भन्ने ठाउँमा आएँ। हेर्नु न कस्तो राम्रो मन्दिर बनेछ नि यहाँ, हेर्नु त, वा है। अब यतातिर छरा जाने बाटो एकदमै राम्रो छ। खै अब पहिरो झरिसकेको छ यार यतातिर पनि। म ध्वजा बान्ने भन्ने ठाउँमा आइसकेँ, यहाँ पनि झरेछ पहिरो। अब कोदो रोप्ने बेला भयो, आज खै दिउँसो कोदो रोपिन्छ होला सायद। म पनि यसो आमा बुवासँग जान्छु कि बारीतिर जस्तो लागिरहेछ। अनि अब काममा त काम, यो सिजन फेरि मैले भन्छु नि कुनै मानो खाएर मोरी उब्जाउने समय हो अरे के यो चाहिँ होइन। काम चाहिँ अलिअलि लखराक लुखरुक भए पनि गर्नुपर्ने हुन्छ। ए यहाँ त पुरै सङ्लेछ त पानी। बाई। सो साथीहरू, मेरो युट्युबको जर्नीमा चाहिँ 1K subscriber हाम्रो पुगिसकेको छ, पुगिसकेका छौँ। हाम्रो परिवार भनौँ न सबैजनाले गर्दाखेरि 1K subscriber चाहिँ म पुगेको छ। त्यसबाट के गरौँ, मैले चाहिँ त्यो भनौँ न खुसियाली मनाएको त छैन। यद्यपि तपाईँहरूले खुसी के अरे 1K सेलिब्रेसन गरौँ न भन्नुहुन्छ भने पनि it's okay, comment गरिदिनु होला।
1K सेलिभेर्सन गर्ने कि नगर्ने भनेर। अनि 1K सेलिभेर्सन नगर्ने भयो भने नगर्नु भन्नु होला, गर्नु भयो भने पनि गर्नु भन्नु होला। तपाईँको कुरालाई मैले मध्यनजर गरेर चाहिँ भनौँ न सेलिभेर्सन गरे पनि एकदमै टकटक्कै छोटो मिठो चाहिँ हुन्छ होला। अनि सो अब त्यो हो है। अब 1K हो, 1000 पुऱ्याउन मलाई बहुत धौधौ भयो है, लगभग एक वर्ष नै लाग्यो। अब 1 लाख पुऱ्याउन चाहिँ एक वर्षमा चाहिँ मैले टार्गेट लिएछु। यद्यपि तपाईँहरूले सबैजनाले साथ सपोर्ट गर्नुभयो भने त अब त्यो पनि अवश्य पनि पुरा होला होइन। त्यस कारणले गर्दाखेरि साथीभाइहरू सेलिभेर्सन गरौँ कि नगरौँ, गरौँ भन्नेले गरौँ भनेर कमेन्ट गरिदिनु होला, नगरौँ भन्नेले नगरौँ भनेर कमेन्ट गरिदिनु होला है त। ल, संसदको जस्तो पारित भयो क्या है, संसदको जस्तो कि एउटा कुरा पारित गर्नलाई हुन्छ भन्ने साथीहरूले हुन्छ भन्नुहोला, हुँदैन भन्ने साथीले हुँदैन भन्नुहोला, हुन्न भन्ने आवाज सुनिएन। त्यस कारणले गर्दाखेरि 1K subscriber हामीले चाहिँ सेलिभेर्सन 1K subscriber पुगेको अवसरमा हामीले सेलिभेर्सन चाहिँ गर्ने भइयो। ताली ओके, त्यस्तो टाइपको एउटा रमाइलै हो है। अब जिन्दगीमा पैसाको पछाडि फेरि म खासै लागिनँ है, लाग्ने भए अलि अर्कै ठाउँमा भइन्थ्यो होला। सो अब बिस्तारै जे हुन्छ राम्रै हुन्छ। बाबास बजारमा आइसकेको छु म चाहिँ, सुनै छ बिहानको समय हो नि त, त्यही भएर। है है, अब बिहानमा त अब पसल बल्ल खुल्दै खुल्दै छ है। अब यस्तै यस्तै छ साथीहरू। उताबाट घुम्नुपर्छ यार, यहाँनिर भल काट्दिएर यताबाट निस्किन्थेँ म, यताबाट निस्किन्थेँ, त्यहाँ भल एकदमै ठुलो काटिदिएपछि यत्रो घुम्नुपर्छ कि मलाई। गाह्रो जिन्दगीमा जे सोच्छ त्यही हुन्छ कि है, गाह्रो सोचे गाह्रो हुन्छ, सजिलो सोचे सजिलो हुन्छ। सबैलाई आफ्नो आफ्नो दुःख चाहिँ सबैले आफ्नो दुःख सबैभन्दा ठुलै आफ्नै लाग्छ होइन। त्यस कारणले गर्दाखेरि जे छ राम्रो छ है भनेर चाहिँ लाग्ने हो। म चाहिँ यताबाट चाहिँ निस्किन्छु। यहाँ मन्दिर बन्दैछ है साथीहरू, चौडा हाम्रो दाइहरू बिहानै यहाँबाट लागि परिसक्नु भएछ। यहाँ चाहिँ मन्दिर बन्दैछ। अब बिहानैबाट काम चाहिँ सुरु गर्नु भएको रहेछ है। अब यो यस्तो बवाल छ नि वा होइन, यो घामको बेलामा यस्तो बवाल देखेछ नि यहाँबाट टक्क हाम्रो गाउँ यहाँबाट देखिन्छ होइन। यस्तो मजा आएको, चारैतिर हरियो के। पनि एउटा घर बन्दैछ के अरे टक्क लाएर अम्लबासको डाँडामा होइन। यो पनि एकदम मजाको ठाउँ छ है। यहाँ पनि हाम्रो पालिकाको सभा हल हो। रेडियो मुक्तिनाथ चाहिँ यतातिर छिन् हाम्री पुकुली। यस फाइनली साथीहरू म चाहिँ अफिस आइसकेको छु। अब चाहिँ हाम्रो यहाँ काम हुन्छ है। अब यहाँ चाहिँ धमाधम कार्यक्रमहरू अब फटाफट सुरु हुन्छ।
समाचारमूलक घटना भए हामीलाई 9849928111मा टिपाउन सक्नुहुनेछ। प्राविधिक मित्र राजनलाई धन्यवाद दिँदै म सुजता पनि बिदा हुने आज्ञा चाहन्छु। नमस्कार।
सो साथीहरू अहिले चाहिँ म बारीतिर जाँदैछु। रेडियोबाट पनि अघि नै आएर अघि नै अनि खानासाना खाएर म त एकैछिन सुतेछु है। अनि मकै पनि यत्रो ठुलो ठुलो मजत्रो हुन लागिसक्यो होइन। अनि फेरि बुवा आमा फेरि बारीतिर आइसक्नु भएको रहेछ, उतिखेरै आउनु भएको। म पनि घर बस्न मन लागेन त्यसरी होइन। यसो बारी देख्न सक्नुहुन्छ, हरियाली छाएको छ अहिले जताततै। अनि यता चाहिँ कोदोको बिउ काट्न आउनु भएको छ क्या हो जस्तो मलाई लागिरहेछ। अनि त्यही भएर म पनि त्यतै जाँदैछु। को कान्छ दाइ? क्यारेको मकै छर्ने हो बल्ल कि बिरुवा लाउने? ओके हजुर, ल ल, म चाहिँ पानी लिन जानु पर्ने भयो साथीहरू। सो म त पानी लैजाऊँ कि नलैजाऊँ कि लग्नु भएको कि भनेको थिएँ, पानी चाहिँ ल्याउनु भएको रहेछ। अनि मैले पानी लिनलाई बोतल लिएर फेरि हिँड्न पर्यो। अन्त मेरो त्यहाँ पनि खासै काम त थिएन, पानी छ कि के छ भनेर हो। यतातिर खनेर के छर्नु भयो यहाँ मासतिर? ए, ठिक छ। सो अब खै यहाँ पानी पर्ने भनिरहेको थिएँ है, पानी चाहिँ पर्न सकेको छैन। यस्तो चर्किन्छ नि घाम होइन, खत्रै चर्किन्छ के। अनि फेरि भाउजू पनि आउनुभएको रहेछ, पल्टिरको भाउजू आउनुभएको रहेछ रोपिदिनलाई हाम्रो के भन्छ कोदो है। अनि हजुरकोतिर के छ? एकदमै खेतातिरै व्यस्त हुनुहुन्छ होला है, त्यही भएर हेर्न पनि फुर्सद छैन होला मलाई। कति बारीतिरै व्यस्त हुनुहुन्छ होला यस्तै यस्तैमा। ठिक छ, ठिक छ, के गर्नु पर्यो। म त यहाँ काम गर्नपट्टि लाग्छु अझै तपाईँहरू। सो गाइज, अहिले चाहिँ म पानी लिएर जानुपर्ने हुन्छ बारीतर्फ। आऊ यहाँ छिटो हो, यहाँ अलि ओह्राउ के टाढा देखिन्न। यहाँ चाहिँ एउटा गीत गाइदिनु पर्छ, हुन्छ? ल गीत गाइदियो एउटा, गाऊ न छिटो गाऊ। उसो भए के देखिन्छ त अनि? यति देखिने मात्रै, यति देखिन्छ मात्रै।
खै त अर्को त।
ल अब उसो भए एकचोटि कि हान्छौ? मैले पनि हान्ने हो। त्यसो मात्र त पख म यहाँ राख्छु। यिनीहरू मेरो फेरि गेम चल्छ क्या हो। मैले दुखेन ल मैले भनेपछि अघि नाटकै पारेको रहेछ है। ल नाटकै हो, नौटङ्की नै हो। ल ल जाऊ बाङ्नी जाऊ। माइली बुवाको नातिनी है उनी चाहिँ। अब अरू अन्त खासै त्यसरी हिँड्न पाइराखेको छैन। अब फेरि त्यो खासै अब छुट्टी पनि मिल्दैन क्या अब एकतिर लागेपछि होइन। अनि सो त्यही पनि मैले अब आफ्नै गाउँठाउँको भ्लगहरू भए पनि ठाउँ के भइरहेछ भन्ने कुरा चाहिँ तपाईँहरूलाई देखाइराखेको पनि छु होइन। सो जतिजनाले हेर्नु भएको छ thank you so much है। अब त्यही हो, अब अरू त के भनौँ र धेरै कुरा। अब 1K को सेलिब्रेसन के मनाउनु है, अब तपाईँले के भन्नुहुन्छ यस विषयमा, तपाईँले आफ्नो प्रतिक्रिया राख्नुहोला। मैले लगभग ल 100 जति कमेन्ट आयो भने म मनाउँछु होइन। 100 कमेन्ट चाहिँ हुनु पऱ्यो, 100 कमेन्ट आएन भने चाहिँ मैले मनाउँदिनँ। फेरि कस्तो सेलिब्रेसन ट्याकटुक है, अझ जस्तो भए पनि अब कस्तो मनाउँछु त्यो अब तपाईँले चाहिँ 100 कमेन्ट गर्नु पऱ्यो र तपाईँले पक्कै पनि 50 चाहिँ लाइक पुऱ्याउनु पऱ्यो। ल सो पानी लिन आइसकेको छु। ए नाइस, यसरी पो हो यो गोड्ने कोदो, यसरी गोड्ने, यसरी यहाँ लगाउने। लाउनुहोस् पानी, यो साँझ भ्लगमा हाल्ने हो, यो सम्झना स्वरूप लिनुहोस्। ए आमा लाउनुहोस्। ओहो, अहिले चाहिँ म बारीमा आइसकेको छु। यता चाहिँ कोदो यसरी रोप्छौँ है हाम्रो ठाउँतिर। तपाईँहरूले कसरी रोप्नुहुन्छ होइन? हाम्रो ठाउँतिर चाहिँ यसरी कोदो रोप्ने चलन छ साथीभाइहरू।
बिउ यता फालिदिनुहोस् त।
उता शान्ति भाउजू हुनुहुन्छ, के भन्नुहुन्छ? दाइले पनि हेर्नुहुन्छ उहाँ भ्लग।
के भन्नु?
अन्त दिनदिनै कुरा गर्नु होला के रे।
हुन्न कुरा त पैसा नेटले काम गर्दिनँ त।
वाइफाई जोड्न पठाउनु न, नेटले काम नगरे।
ल त्यति तपाईँ जोडिदिनुहोस्, त्यति सक्नुहुन्छ।
मासु रोपिस कि अलि सरकारले रोपे।
अब चाहिँ साथीहरू मैले पनि यहाँ के गर्छु भन्दाखेरि चाहिँ अब यो पुरै बुवाले चाहिँ यहाँ गर्नुभएको रहेछ कति धेरै है, यो बिउ काटिदिनु भएको रहेछ। अनि यतातिर चाहिँ हामीले खाली राखेको छ। तल्लो पाटामा चाहिँ हाम्रो चाहिँ कागती छ साथीहरू है। यो पाटोमा चाहिँ केही रोपेको छैन। अब यसलाई पनि बिस्तारै बिस्तारै कागतीले अनि के भन्छ कागती सुन्तला चाहिँ भराउनु पर्ने हुन्छ उता जस्तै। सो यो बिउ काट्नुभन्दा मैले झारै गर्छु। कतापट्टि हो यो? ऊ होला के फेरि नास होला चुन्ला। सो गाइज अहिले चाहिँ मैले यहाँ झारको काम पाइसकेको छु है। अब यो गोड्ने कसरी हो? यो अदुवा रहेछ यहाँनिर। ल हुन्छ पछि भेटौँला। अहिले चाहिँ यो अदुवाभरिको चाहिँ यो झार गोडेर सकाएपछि बल्ल मेरो छुट्टी हो साथीहरू। त्यही भएर एकदमै म काममा लागिरहेको छु। यस्तो घाम चर्किने कि चर्कियो भने त एकदमै टक्क लाएर यो मेलो हुँदै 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 यो तेल्लो मेलो सबै हामीले चाहिँ कोदो लगाएको छौँ। अब कोदोको रोटी पनि मिठै हुन्छ होइन, चिसो महिनामा खान्छन् होला। म त खै हाम्रो खासै पाके जस्तो त लाग्दैन, त्यही पनि भइसकेपछि काम लागिहाल्छ, पाउर पतेर हुन्छ कसैलाई होइन। यो कोइली होइन रामा कराउने, यो कोइली अघि के चरो यो कराउने? ए ए न्याउली कस्तो मजा आएको, कस्तो हुँदो रहेछ हौ यो चरो, म त देखेँ पनि छैन क्या। यता पल्ला र कान्छा दाइहरूले के हारेका छन्, बुढाबुढी भए के हार्ने, अब बाहिर यस्तो राखेका छन्। अब पहिला पहिला अब मैले हो के यहाँ जोत्दिने, यसो आउँथेँ दुःख पाएँ बुढाबुढीले भन्थेँ जोत्दिन्थेँ। अब अहिले के हार्ने, गोरु सोरु छैनन्, अब हामीसँग अब ट्र्याक्टर छैन, अब अहिले गोरु पनि छैनन्। यता चाहिँ कानले सुन्नुहुन्न। अब बाँझै राख्न भन्नाले यति चाहिँ घर छर्ने भन्नुहुन्छ। हजुर उता झार तिर्खाला पार पानी उता छ जानु भन्छु। अब के हार्ने, हामीले चाहिँ पल्लाएर कान्छा भए कान्छा भन्छौँ के अरे। अब बुढाबुढी मात्रै हुनुहुन्छ अहिले। अनि पहिला घर जोतेको भएर मकै लगाएको भए हुन्थ्यो। चाहिँ झार सारी गोडेँ अनि निस्केँ। अलि सजिलो छ मलाई किनभने अब हामीले चाहिँ टिठाउने बेलामा अझै पनि बुवा आमाले अझै टिठाउनुहुन्छ होइन, गर्न सक्दैन, ठिकै छ भन्नुहुन्छ है। फेरि म फेरि सकभर चाहिँ गर्नुपर्छ भन्ने मान्यता राख्छु। हुन त फेरि म उता अम्लाबासतिर जाने समय भएको छ अब, त्यही भएर पनि हो एकैछिन चार गोड्यौँ है। सो गाइज, आजको लागि चाहिँ यति नै। यदि राजन थापा भ्लगलाई यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। आफू र आफ्नो परिवारको माया गर्नुहोला भन्दै फेरि अर्को भ्लगमा भेट्ने बाचासहित आजको लागि छुटिन्छु। नमस्ते।